पहिलो नम्बरमा पर्दा उतारेर शिलान्यास गरिदिनु हुन हार्दिक अनुरोध छु।
यो चाहिँ होइन है, ताली ल।
माथिबाट। धन्यवाद।
ल ल
ल दर्शक महानुभावहरू, मेयरज्यूले यता उद्घाटन सक्नुभएको छ। कमान कमान।
भन्नु। र यसपालिको श्रमदान चाहिँ हामी यहाँ माथिको श्रम संस्कृति पार्कको माछा पुछ्ने क्षेत्रमा बङ्गै बगाइदिएको छ। कसरी बगाइदिएको छ अरे? बङ्गै बगाइदिएको छ। त्यसलाई चाहिँ त्यतिकै ताली हालिन्छ है।
अतिथि स्वतन्त्र श्री पूर्ण लिम्बूज्यू, श्री पूर्ण लिम्बूज्यू।
पहिला नै त्यो हो भने त एउटा केही पनि गर्दैन क्या तल।
दर्शक महानुभावहरू, यहाँ चाहिँ आज यो झाक्री दह उद्घाटन हुन आँटेको छ। ल
नमस्कार सर। हेलो। हजुर, त्यो ए त्यो गरेको छैन। हजुर हजुर। ए हुन्छ सर, हुन्छ, हवस्। हुन्छ, सिस्टरले फोन गर्नु।
दर्शक महानुभावहरू, यति बेला चाहिँ मेयर हर्क साम्पाङ चाहिँ आउँदै हुनुहुन्छ। यति बेला आइपुगिसक्नु भएको छ। आजको यो झाक्री दह हस्तान्तरणको लागि यहाँ
हेलो, हेलो, नमस्कार। Hello, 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 hello,
हजुर, माथिबाट।
hello, hello. पहाडमा फ्याँक्ने कोइन चाहिँ हाम्रो चन्द्र बहिनीसँग सम्पर्क गर्नु होला। 7वटा कोइन पाइन्छ, 15 रुपियाँ तिर्नुपर्ने हुन्छ। हाम्रो चन्द्र बहिनीसँग छ कोइन, 7वटा कोइन पाइन्छ, 15 रुपियाँ तिर्नुपर्ने हुन्छ। पहाको मुखमा जसले आज छिराउँछ ऊ चाहिँ लकिएस्ट अफ the day. 2 रुपियाँ खालको छ है, फेरि 1 रुपियाँ खालको होइन, 2 रुपियाँ खालको कोइन छ। 7वटा लिनै पर्ने बाध्यता, लिनै पर्छ 7वटा चाहिँ। 7वटा भन्दा माथि जति लिन पनि पाइयो, 14वटा लिन पनि पाइयो। अहिले पाहाको मुखमा त्यो चाहिँ फ्याँक्ने हो, भाग्य जाँच्ने हो आजको। चन्द्र बहिनीसँग साट्नु होला। त्यो चाहिँ 15 रुपियाँको टिकट पाउनुहुनेछ तपाईँले। 15 रुपियाँ पाउनु, 15 रुपियाँ पैसा, 7वटा कोइन, 2 रुपियाँ गोटा, 2 रुपियाँ एउटा कोइन।
अहिले भर्खरै राम राईले एनाउन्स गर्नुभएछ। दर्शक महानुभावहरू, यहाँ चाहिँ यो पाहा, यो जुन
पाहाको मुखमा लकी लकी पोइन्ट फ्याँक्ने।
पाहाको मुखमा लकी पोइन्ट होइन बाजु, छिराउनको लागि त्यहाँ चाहिँ 15 रुपियाँको हजुर, सातवटा।
हजुर, चिराउनेको लागि। हजुर, रुपियाँको 7वटा कोइन चाहिँ दिने गर्नुभएछ।
हजुर।
हजुर,
अनि त्यो कोइन सातवटामा एउटा छिर्यो भने लक्की।
लकी कुन चाहिँ कति होइन कतिको छिराउन सकिन्छ होइन।
हजुर।
अनि अब कसै ठाउँमा तपाईँको यस्तो त्यो पानी चुन्नु लागेको ठाउँमा पानी थाप्ने पनि हुन्छ नि, जस्तै महादेवको थान भन्छ उता यो शङ्खसभामा एक ठाउँ पानी यसो थाप्नुपर्छ क्या, त्यहाँ चाहिँ हात कतिवटा थोपा चुहियो त्यति लक्की होइन।
ओहो। अह।
त्यस्तै यहाँ चाहिँ तपाईँको अब कोइन छिराइयो भने लक्की होइन, त्यस्तो कोइन छिराउन सक्यो भने अब यो मनपाको मुख, मनपा हो यो, त्यसको मुखमा चाहिँ।
अह।
तर यहाँ अब अहिले उद्घाटन हुन्छ, मेयर सरद्वारा चाहिँ उद्घाटन हुन्छ। हजुर हजुर, यहाँ छ, अब यहाँ उद्घाटन हुन्छ।
उद्घाटन हुँदैछ होइन? यो पाहाको चाहिँ अब मेयर साहबद्वारा चाहिँ उद्घाटन अहिले चाहिँ यहाँनिर यो सबै ब्रह्मै बजार लाग्नु भएको छ यति बेला होइन?
हजुर
अब बजार जस्तै सबै देखिएको छ, ड्याङ्गैसँगले पानी झरर परिरहेछ।
हजुर,
मेयर साहब चाहिँ भिज्दै। दर्शक महानुभावहरू, यति बेला चाहिँ यहाँ हाम्रो महिला स्वतन्त्र दिदीबहिनीहरू यहाँ आएर
सबै यस्तै एकैचोटि हुँदैन, बनाउँदै कहिले के हुन्छ त्यही हो।
आइसक्नु भएको छ। विशेष गरेर चाहिँ यो मनपाहा है झाँक्री दह चाहिँ उद्घाटन हुन आँटेको छ। यो चाहिँ आज चाहिँ झाँक्री दहमा चाहिँ मनपाहा विशेष गरेर। दर्शक महानुभावहरू, यहाँ चाहिँ यति बेला विशेष गरेर झाँक्री दह है समुद्घाटन तथा हस्तान्तरण कार्यक्रम हुँदैछ र आज मेयर साहब आइसक्नु भएको छ र अब यो झाँक्री दह चाहिँ विशेष गरेर यहाँ छ। यो पाहा है मनपाहा भन्छ है। अब उद्घाटन हाम्रो मेयर साहबको बाहुलीबाट हुँदैछ। दर्शक महानुभाव
अतिथि स्वतन्त्र दिदीबहिनी समूहका सल्लाहकार एवं एसडिबी रोज गार्डन निर्माण समितिका अध्यक्ष श्री गङ्गादेवी लिम्बूज्यूलाई आतिथ्यता ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। गङ्गादेवी लिम्बूज्यू आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि यहाँ आइदिनु अनुरोध गर्न चाहन्छु। समूहका अध्यक्ष श्री विष्णु कुमारी याखा वनेमज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद, धन्यवाद। अतिथि स्वतन्त्र दिदीबहिनी समूहका सल्लाहकार श्री कमला लिम्बूज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अतिथि श्री मिना सिंहज्यूलाई पनि आफ्नो आतिथ्यता ग्रहण गरिदिन हुनको लागि मेरो हार्दिक अनुरोध छ।
मिना बहिनी आउनुभयो।
अतिथि श्री ह्यान्डसान याखाज्यूलाई आफ्ना आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी अतिथि श्री शिव बान्तावा राईज्यूलाई आफ्नो आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज। धन्यवाद, धन्यवाद।
लामै पो हुने रहेछ है सर। अहिले खिचेको खिचेको छ तपाईँले?
खिचिरहेको छ
भोइस आउँछ त अनि म्युट गर्नुहुन्छ?
होइन, सिधै हाल्ने नि, हामी त के म्युट गर्ने, हामीले चोरेको होइन है, जस्ताको त्यस्तै देखाउनु है।
हजुर हजुर, जस्ताको जस्तै हो।
अब सम्पूर्ण प्रमुख अतिथिज्यूहरूको लागि चाहिँ सम्मान।
ठाउँको कारणले गर्दाखेरि सबै मिडियाकर्मीहरूलाई अलिकति गाह्रो होला, त्यसको लागि हामी क्षमा चाहन्छौँ।
अब यो पढ्नुपर्ने होला होइन, यो पढेर गर्नुपर्ने होला। ल, झाँक्री दह स्वतन्त्र दिदी बहिनीहरूको श्रमदान र संसारको आर्थिक सहयोगमा निर्मित यस मिथकीय कथाहरूमा आधारित झाक्री दह पर्यटकका मनोरञ्जनका लागि निर्माण गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ ज्यूबाट मिति 2081 असोज 10 गते निर्माण सम्पन्न गरी उपमहानगरलाई हस्तान्तरण गरियो। स्वतन्त्र दिदीबहिनी निर्माण समिति र चाहिँ के अरे श्रमदाता डिजाइनर रामप्रसाद राई सिप्तुङखा भनेर लेखेको छ है। धन्यवाद, ताली बजाउनु पर्छ होला। धन्यवाद भन्ने बाहेक खुसी लाग्यो।
अब
गराइ नै रहनेछौँ। र यसै गरी अब हामी कार्यक्रममा अगाडि बढाउन लागिरहेको छु र अतिथिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई सम्मान खादामाला पहिराइसक्नु भएपछि हाम्रा उपस्थित सम्पूर्ण सञ्चारकर्मी ज्यूहरूलाई सम्मानपूर्वक खादामालाबाट सम्मानित गर्न अनुरोध गर्न म चाहन्छु। अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सञ्चारकर्मीज्यूहरू यहाँ उपस्थित भइदिनु हुनको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु।
यहाँ छ,
कृपया माथि आइदिनु हुनको लागि अनुरोध गर्दछु।
यहाँ यता पनि छ, यता यता सम्झना।
हाम्रा अग्रज सल्लाहकार पूर्ण लिम्बू सरलाई पनि हामी आफ्नो आतिथ्यता ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। कृपया आइदिनु हुनको लागि अनुरोध गर्दछु।
हो त।
श्री पूर्ण लिम्बूज्यू, श्री पूर्ण लिम्बूज्यू आउने क्रम जारी रहेकोले गर्दाखेरि पानी वर्षाको कारणले गर्दाखेरि कार्यक्रम केही ढिलै हुन पुगेकोमा हामी क्षमा प्रार्थी गर्न चाहन्छौँ। र
ल।
अब आय व्ययको कार्य रकमको विषयमा चाहिँ पुरै अब हाम्रो कोषाध्यक्षज्यू
उद्घाटन पछि गर्दा हुन्छ, त्यो उद्घाटन पछि।
उद्घाटनको लागि त्यसो भए अब हाम्रो नगर प्रमुखज्यूलाई हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो श्रम पिताज्यूलाई कृपया उद्घाटन गरिदिनु होला। सबैले तालीले स्वागत गरौँ।
कसरी उद्घाटन गर्ने भनिदिनु
हाम्रो शिलाबाट हामी सुरु गर्छौँ उद्घाटनको लागि चाहिँ। सम्पूर्ण दाता श्रमदाताहरूलाई सम्मानका साथ हामीले पहिलो नम्बरमा पर्दा उतारेर शिलान्यास गरिदिनु हुन हार्दिक अनुरोध छ।
यो चाहिँ होइन है, ताली ल।
माथिबाट धन्यवाद।
ल ल,
ठाउँको कारणले गर्दाखेरि सबै मिडियाकर्मीहरूलाई अलिकति गाह्रो होला, त्यसको लागि हामी क्षमा चाहन्छौँ।
अब यो पढ्नु पर्ने होला होइन, यो पढेर गर्नुपर्ने होला। ल, झाक्री दह स्वतन्त्र दिदी बहिनीहरूको श्रमदान र संसारको आर्थिक सहयोगमा निर्मित यस मिथकीय कथाहरूमा आधारित झाक्री दह पर्यटकका मनोरञ्जनका लागि निर्माण गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ ज्यूबाट मिति 2081 असोज 10 गते निर्माण सम्पन्न गरी उपमहानगरलाई हस्तान्तरण गरियो। स्वतन्त्र दिदीबहिनी निर्माण समिति र चाहिँ नि के अरे श्रमदाता डिजाइनर रामप्रसाद राई सिप्तुङखा भनेर लेखेको छ है। धन्यवाद, ताली बजाउनु पर्छ होला। धन्यवाद भन्ने दाइ, कस्तो लाग्यो?
अब उपहार सातवटा कोइन
उद्घाटन कार्यक्रम सिद्धिसक्यो दर्शक महानुभावहरू।
यो अब यो पहाडको मुखमा छिरो भने झन्डै नियरेस्ट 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 far far nearest to the pen.
यो
झन्डै छिरो, झन्डै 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 झन्डै। अब हाम्रो 87 वर्षीय हाम्रा श्रमदाता दाजुले पनि हान्नुहुँदैछ।
उता छिर्छ अब। ल्याउनु अरे भनेर उता छोडेको कि।
ए चुप
यहाँ चाहिँ गरेर भएको त।
खै त पाएको मुखमा आएन त,
नजिकै नजिकै नजिकै,
लास्टमा मोबाइल छिर्लायो।
मोबाइल चिप्लाई पठाउ।
झन्डै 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 अलि टाढो भयो। झन्डै छिरो त्यो पनि, झन्डै झन्डै झन्डै। अब उहाँ, अब दाजु यता आउनुहोस्। हाम्रा 87 वर्षीय श्रमदाता यता अब झाँक्री हुँदैछ। यो दुईजनाले ल्याइ गरिदिनुहोस्। ल बिस्तारै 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 बिस्तारै, ल बिस्तारै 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 बिस्तारै,
होइन म ओढाइहाल्छु त।
ल ल ल।
ल दर्शक महानुभावहरू, मेयरज्यूले यता उद्घाटन सक्नुभएको छ। कमान कमान। ल दर्शक महानुभावहरू, बनझाक्रीको समुद्घाटन भइसकेको छ।
अब अलिकति अब माछा हाल्नुपर्नेछ। झाँक्री दान गर्नुहुने, माछा दान गर्नुहुने रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 5 हुनुहुन्छ। हाल धरान 19 निवासी श्री सोमबहादुर तामाङ र श्री सुकमाया तामाङज्यूले 7वटा माछा ल्याउनु भएको छ। त्यो माछा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तल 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 तल, होइन मेसा पऱ्यो।
छिरो है छिरो,
7वटा माछा
दुईटा छिरो दुईटा।
दर्शक महानुभावहरू, झाँक्री दहको औपचारिक ल माछा गरे, माछा माछा
माछा माछा माछा
मेयर साहबले त्यहाँबाट माछा झार्दै हुनुहुन्छ।
मेयर साहबले त्यहाँबाट माछा फाल्नु।
झाँक्री दहको उद्घाटन पनि भइसकेको छ
ल दर्शक महानुभाव,
माछाहरू
यो विशुद्ध पर्यटकलाई लक्षित गरेर हामीले यो निर्माण गरेका छौँ।
र अहिले थुप्रैजनाले यहाँ कोइन सिक्का फ्याल्दै हुनुहुन्छ।
छिराउ ए छिराउ।
अनि यसको अगाडि चाहिँ मुख छ।
हात सिधा है, हात सिधा है।
पूर्ण साहब यता फर्किनु होला। ए माछा, पूर्ण साहबले माछा, पूर्ण साहब गरेर हामीले निर्माण गरेको यो
माछा लाउने हो माछा। ओहो माछा।
माछा
ल दर्शक महानुभावहरू, यो झाँक्री दहको लागि माछा।
श्रमदाता र सम्पूर्ण
झाँक्री दाको लागि माछा के भयो मेरो
ल एउटा समातेर पूर्ण साहबलाई दिनुहोस्। एउटा चाहिँ काँडा भएको छ।
माछा
माछा
माछा।
हालिसक्नु भयो।
यहाँ हेर्नु त, यहाँ हेर्नु त, यहाँ हेर्नु त।
ल देखाइदिनुहोस्। माछा त चिप्लिहाल्यो
माछा पक्रिन नजानेको रहेछ।
है, माछा
लाउँदै हुनुहुन्छ माछा आफै सिकेको त्यसरी फेरि
माछा चिप्लेर बसेको
ला एउटा हालिदिनु पर्यो नि त।
लगाउने कार्य पनि समाप्त भइसकेको छ। र अलिकति म तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु। यो झाँक्री दह निर्माणको लागि टोरन्टो निवासी शैलेश अधिकारीज्यूबाट स्पोन्सर भएको हो झाँक्री र कल्चुरा चराको लागि। र पाहाको लागि भुटान निवासी बुद्धि मगरज्यूले पाहाको लागि हामीलाई आर्थिक सहयोग गर्नु भएको थियो। र एकछिन कृपया एकछिन साइलेन्स बस्दिनु होला, एकछिन साइलेन्स बस्दिनु होला पैसा। एकछिन सम्पूर्णमा म ध्यान आकर्षण गरेँ। हाम्रा बुद्धि तामाङज्यूले जुन पाहाको लागि आर्थिक सहयोग गर्नुभएको थियो, उहाँ आमाको नाममा गर्नुभएको थियो। आमा चाहिँ भर्खर हालसालै अमेरिकामा निधन हुनुभएकोले कारणले गर्दाखेरि उहाँको आमाको आत्माको शान्तिको कामना गर्दछौँ हामी सबैजना।
विक्रम यहाँ त क्यामेरा भिर्सको
उहाँको वैकुण्ठमा बास होस् भन्न चाहन्छौँ सम्पूर्ण हाम्रो झाँक्री दह निर्माण समिति र सम्पूर्ण हाम्रो सत्यनारायण समाज सत्य धरानी समूह। र यसरी अब हाम्रो कार्यक्रम पुनः मेलजुलको मन्तव्यतिर हामी जाँदैछौँ।
ठुल्ठुलो माछा त मैले पो लाउनु पाएँ हो। स्पिकर अलि तल लाउनु।
ल सबैले अलिकति यसो ध्यान दिनुभयो भने बोल्छु क्यारे, नत्र बोल्दिनँ, हिँड्छु। तपाईँले मात्रै गरेर हुँदैन। ल सबैले अलि ध्यान दिनुभयो भने बोल्छु, नत्र बोल्दिनँ हौ।
ल।
ए कति बोल्नु ल त्यो नफालौँ, त्यो भयो भयो, एकछिन राखौँ, भयो भयो, अब राखौँ। सुन्नु है अलिकति, खै त सुन्दैन के, खै त गलगल कराएको छ, ऊ फालिराखेको छ। ए छोडा त्यो, ए एकछिन रोक तेजजी,
काटी फाल
के हो यस्तो यो? ल बोलौँ त,
बोलो
सुन्नु है त। अब एकछिन, अब थोरै हुन्छ, फेरि बिरामी हुन्छ। बोलौँ है त है अलिकति। ल ल ध्यान दिएर सुन्नु है। कता हो स्पिकर पनि, तलतिर सुनिन्छ
सुनिन्छ।
हो? ल अब चाहिँ बोल्नु पऱ्यो। आज यो हाम्रो 2 मिनट चुप लागौँ है। हाम्रो श्रम संस्कृति पार्कको थुप्रै एउटा क्षेत्रहरू छन्, अन्नपूर्ण, कुम्भकर्ण, माछापुच्छ्रे, कञ्चनजङ्घा, मकालु, धौलागिरी, पौरख, सङ्कल्प, विश्वास, विभिन्न ठाउँहरू मध्ये ध्यान दिउँ है। यो हाम्रो अन्नपूर्ण क्षेत्र हो। यो अन्नपूर्ण क्षेत्रमा श्रम संस्कृति पार्कको अन्नपूर्ण क्षेत्रमा हाम्रो एसएनएस चौतारो, मासतिर एसडिबी रोज गार्डन, त्यसको वरतिर चाहिँ यो झाँक्री दह निर्माण भएको छ। यहाँदेखि यता पनि थुप्रै के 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 थुप्रो बनाउँदैछौँ, गिजिङ गिजिङ छ होइन, ए कति छ कति छ। अब यो संरचना निर्माण गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने सबैतिरका आर्थिक सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु सर्वप्रथम। त्यस पछाडि सुन्नु है, त्यस पछाडि मैले धन्यवाद दिनुपर्ने हुन्छ श्रमदाताहरूलाई, जो जसले आएर यहाँनिर आफ्नो समय, कसैसँग पनि पुरा समय फुर्सदको समय हुँदैन, सबै बिजी हुन्छ। केटाकेटीलाई हेरौँ, केटाकेटी पनि कम्ता बिजी हुँदैन, के गर्छ है, जो पनि बिजी समयबाट पनि चुप लागौँ है, चुप लागौँ है, यता हो। त्यसले गर्दाखेरि त्यस्तो बिजी समयबाट पनि समय दिएर पसिना बगाएर मेहनत गर्नुहुने सम्पूर्ण श्रमदातालाई धन्यवाद। अब यो हाम्रो एउटा झाक्री दह भन्ने कन्सेप्ट हाम्रो रामकुमार रामप्रसादजीले ल्याउनु भयो, डिजाइनरजीले, उहाँलाई पनि धन्यवाद छ। र यहाँनिर विभिन्न तरिकाले सहयोग गर्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले पछि अर्को सानसानै भए पनि कामहरू गर्दै अगाडि बढिरहेका छौँ। यो पनि यस्तै एउटा चिटिके परेको काम हो, सानो खालको मसिनो काम। तर मसिनो काम पनि यसले केही कुराहरू चाहिँ हामीलाई थपिदिइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सानसानो काम गर्दै अगाडि बढिरहेका छौँ, होइन? ठुलो त्यत्रो ठुलो काम नगरे पनि सानसानो कामहरू भए पनि गर्दै गर्दै धरानको पर्यटकीय स्थलहरूलाई बढाउँदै बढाउँदै आइरहेका छौँ। हेर्दा हेर्दै यो ठाउँ अत्यन्तै रमाइलो ठाउँ बनेको छ। कहिलेकाहीँ यो सर्दु खोलाले अलिकति यताउता गर्छ घचाघुचुक, तर राम्रो छ। यहाँ विभिन्न कुराहरू हामी देख्न सक्छौँ, बडो रमाइलो लाग्छ। पहिला आउँदाखेरि यतैभरि छाप्रा छुप्रीहरू थियो, होइन? ऊ त्यहाँनिर चाहिँ नि के अरे ढुङ्गामा बसेर टायरमा बसेर तुम्बा खानुपर्ने त्यहाँ, है, दिउँसै माथि राख्नुपर्ने, यता आएर छाती राख्नुपर्ने, त्यहाँ तलतिर तमासा पौडी खेल्नुपर्ने, अलिक तलतिर चाहिँ फेरि पानीको नाला मुहान हाम्रो घरमा हुने, त्यो खालको स्थिति, त्यो खालको भाताभुङ्गको स्थिति थियो। त्यो भाताभुङ्गको स्थितिलाई यसो चिटिक्क परेको बनाइयो। यो एउटा सपना थियो हर्क साम्पाङले देखेको, त्यो सपनालाई साकार बनाइदिनु भएको छ। हामी सबैजनाको श्रमदाताहरूले धन्यवाद पाउँछौँ। यतापट्टि जानेर हाम्रो श्रम संस्कृति पार्कको राम्रो ध्यान दिउँ है। अलिक रफ रफ छु, के गर्ने, यस्तै छु, तर जस्तै हुन् राम्रो छु, चलिराखेको छ हिजो आजको मार्केटमा, होइन, चलिरहेको छ यही साइडमा। यतापट्टि श्रम संस्कृति पार्कको गेट भएकोमा माथिबाट पहिरो आएको थियो, सेतो खालको, अझै पनि आइरहन्छ। त्यहाँनिर हामीले श्रमदान चौतारी बनाउँदैछौँ, त्यहाँ पनि फेरि श्रमकै झझल्को आउने चौतारी मजाको बन्दैछ। हेर्दा हेर्दै यो ठाउँ 2 वर्षभित्र, 2 वर्ष भनेको बेसरी लामो समय होइन है, 2 वर्ष भनेको बेसरी लामो समय होइन, तर त्यो छोटो समयभित्रै पनि हामीले यो ठाउँमा उल्लेखनीय, देख्न सकिने, छाम्न सकिने, हेर्न सकिने तपाईँको चाहिँ परिवर्तन ल्याइदिएका छौँ। यहाँनिर ट्याक्कसँगले मितेरी पुल है, हाम्रो पूर्ण सर लगायत सबैजनालाई ध्यान दिउँ है। अब अलिकति धन्यवाद दिनु फेरि उहाँहरूले चाहिँ यहाँनिर फाइनेन्सियल सिसा दिएर सपोर्ट गर्नुभयो, श्रम गरेका साथीहरूले श्रम पनि गर्नु भएको छ। अब मजाको एउटा पारिपट्टि हाम्रो चाहिँ नि एसडिएस रक गार्डन अस्ति अलिकति क्षति पुऱ्याएको थियो, फेरि राम्रो बनायौँ, अझै राम्रो बनाउनु पर्ने छ है। त्यहाँ तलतिर त्यो निलो घर चाहिँ के होला भन्नुभयो होला, त्यो चाहिँ हाम्रो पावर हाउस हो, बिजुली निकाल्छौँ त्यहाँदेखि हामी है, बिजुली पनि निकाल्छौँ, तर त्यो कहाँ बाल्ने, खपत नहुने भएकोले निकाल्न छोड्यौँ। त्यस्तो पनि हुँदो रहेछ, उत्पादन धेरै भएपछि, फुल धेरै भएपछि कहाँ बेच्ने बेच्ने भनेर ए जतासुकै होस् है भनेर फालिन्थ्यो नि पोहोर, त्यस्तै हुँदो रहेछ। त्यहाँनिर बिजुली निकाल्नु पर्ने, अब कहाँ बाल्ने, बाल्ने ठाउँै छैन, त्यसले गर्दा ननिकालेको। हेर्नु न अब यस्तो भइसक्यो है यो चिज। र यतातिर हेर्दाखेरि यसो चाहिँ नि रमाइलो छ, रमाइलो छैन? रमाइलो छ कि छैन? हो, यो रमाइलो त्यसै रमाइलो भएको हो र? होइन। यो रमाइलो बनाउनको लागि 10 नङ्ग्रा पसिना, 10 नङ्ग्रा खियाएर 10 धारा, यता सुन्नु यता सुन्नु, 10 धारा हामीले चाहिँ नि पसिना बगाएका छौँ है, 10 नङ्ग्रा खियाएका छौँ, त्यसै यो बनेको छैन, त्यसै बनेको छैन। यति मात्रै होइन, यो त सुरुवात हो है। महासागरमा एक थोपा मात्रै हो, त्यति धेरै काम गर्नुपर्ने छ जीवनभर। गर्नलाई हामी तयार छौँ त? हो, तयार हुनुपर्छ। अब यहाँनिर यो एउटा मिथकीय पोखरी भन्यो, अब यो झाँक्री र पाहाको केही कथा होला, यो चाहिँ मलाई थाहा छैन। अब यो जसले उ गरेको हो उहाँलाई भन्नु होला, भरे सोध्नु होला। त्यहाँ तलतिर दुईटा परेवा हो कि काग हो खोज्दै यसो पानी खाँदै गरेको कलचौडा, कलचौडा देख्छु होइन, हो त्यो पनि देख्छु, त्यसको पनि केही होला। अब यो चाहिँ नि हाम्रो एउटा हेर्न पनि प्लस अलिअलि केही आस्था र केही हाम्रो मिथहरूसँग इतिहाससँग जोडिएको विषय पनि भयो। त्यसो भएको कारणले पनि यसको महत्त्व फेरि अत्यन्तै धेरै छ होइन। यो चिज छ। अब हेर्दा हेर्दै त्यहाँनिर हेर्नु त त्यत्रो धेरै पैसा फालेर है, माछा थियो कता गयो, कुडी पनि बनाइदिनु, सुत्छ होला नि माछा मेरो हातमा, कि सुत्दैन कि मै जस्तो।
कुदिराखेको छ अहिले त।
त्यहाँ एउटा च्यापको ढुङ्गा पनि राखिदिनु, सुत्छ होला नि। अनि चारो पनि खुवाउनुपर्छ होला। यो पानी अब यहाँनिर बगिरहने भएको सङ्लो हुन्छ, पछि यसको चाहिँ नि यो ऊ भएकोले दूषित भएर माछा मर्न पनि सक्छ। माछा लिएर सहयोग गर्नुहुनेलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले कहाँबाट पो आएको छु भन्दै हुनुहुन्थ्यो, तपाईँलाई धन्यवाद छ। अब यो हामीलाई धन्यवाद धन्यवाद भनेर हौसला बढाइदिनु हुने हाम्रो दाजु यतापट्टि काजीमान गुरुङ दाजुलाई पनि धन्यवाद छ। मौनता क्षेत्र तथा यो पनि त्यसैको अंश बनाएर चाहिँ यहाँहरूले निर्माण गर्नुभएको रहेछ। हाम्रो हिरामा दिदीलाई पनि धन्यवाद छ, उहाँ यता बसिराख्नु भएको छ है। र उहाँको टिम सम्पूर्ण टिमलाई धन्यवाद छ। स्वतन्त्र दिदीबहिनी जसले चाहिँ यो रातो साडी लगाएर आउनुभएको छ, कति चाहिँ फेरि रातो साडी लाउनु नभ्याएर त्यतिकै पनि आउनु भएको छ होइन। उहाँहरूलाई पनि फेरि स्वतन्त्र दिदीबहिनी नै हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद छ होइन, धन्यवाद छ। तपाईँहरूलाई कति धन्यवाद भन्ने एउटा गीतै बनाउनु पर्यो भन्दा चाहिँ 5 मिनट, त्यसमा चाहिँ शब्द चाहिँ धन्यवाद मात्रै हुन्छ, अर्थ हुँदैन है। बा अझै बनाउँछु कि एकछिन भ्याउँछु भने बनाइहाल्छु होइन। र यसरी हामी चाहिँ नि सबै मिलेर गर्दाखेरि सबै कुरा सम्भव भइराखेको स्थिति छ। र यो पाखाको मुखभित्र कसैले पनि कोइन अहिलेसम्म लगाएको छैन होला है। लगाएपछि चाहिँ के हुन्छ त त्यो सबै तलको पाउने हो कि होइन, त्यस्तो पनि हुन्छ कि बा? अब नियम के छ त्यो चाहिँ एकछिन अब उसले रामजीले भन्नुहुन्छ होला। पाखाको मुखभित्र बसेपछि त्यो सबै टिपेर लानु पाउने हो कि केही छैन। एउटा रमाइलो छ यो रमाइलो होइन, साथसाथै हेर्न लायकको कुराहरू। अब म सबैभन्दा धेरै चाहिँ अब धेरै बोल्दिनँ, अब धेरै भइसक्यो, 2 मिनट भनेको 20 हुन आँट्यो। अब यतातिर हामीले बिरुवा रोपेका छौँ, यो बिरुवालाई चाहिँ संरक्षण गरौँ। पछि गएर यी बिरुवाहरू अत्यन्तै ठुलो भइसकेपछि यहाँनिर अत्यन्तै शीतल हुन्छ। चैत वैशाखमा पनि त्यो खोला त्यत्रो नआए पनि अलिकति सानो भए पनि आओस् न भन्ने हो मेरो। हिजो आज यतातिर हामीले घाँस दाउरा गर्न बन्द गराएका छौँ। घाँस दाउरा बाख्रा गाई चराएर सबै यता तहस नहस गरेर पनि फाइदा रहेनछ, त्यसले गर्दाखेरि स्ट्रिक्ट गरेको छ। पारिपट्टि हाम्रो रक गार्डनको त्यो चिल्ड्रन पार्कहरू पनि बनाउँदैछ। यो सबै कुरा हामीले बनाउनु छ, अझै थुप्रै काम गर्नु छ, थुप्रै थुप्रै काम गर्नु छ। अब यस पछाडि म अर्को एउटा पार्क बनाउने जिम्मा दिनु पर्यो भन्दैछु, कसलाई दिनु पर्यो भन्दैछु भने त्यसको लागि चाहिँ मान्छेहरू छानेर एउटा समिति बनाउनु पर्छ भन्ने छ। त्यो अहिले तर के बनाउने भन्ने चाहिँ भन्दिनँ। र यति छ कुराहरू। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यस्तो पानी झरीमा पनि हामी भेला भयौँ। भोलि हाम्रो सुधार बार हो, बिहान फुल रोप्नु जाने हाम्रो सल्लाह छ। बिहान पनि तपाईँहरू पनि भ्याउनुहुन्छ भने आउनु होला है। 6:30 को समयमा ग्रिन टीमा भेटेर त्यहाँबाट जाँदा हुन्छ, तल तिनकुने तलतिर फुल रोप्न आउँदा पनि हुन्छ। अब साह्रै धेरै पानी पऱ्यो भने चाहिँ हेरौँला, अन्यथा हामी जाने नै छौँ। बेलुकी भोलि 5 बजीको समयमा भेरेटारमा हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको के अरे उभिने कार्यक्रम हुनेछ, जसको लागि 4 बजी हामी ग्रिन टीमा भेट्नेछौँ। र ग्रिन टीमा भेटेर 4 बजी भेटेर सँगै जाँदाखेरि राम्रो, अथवा माथि नै आउँदा पनि राम्रो, तर माथि आउँदा अलिकति टाढै छ, सँगै जाँदाखेरि चाहिँ राम्रो हुन्छ होला भेट्नु भन्ने। र यसपालिको श्रमबार चाहिँ हामी यहाँ माथिको श्रम संस्कृति पार्कको माछा पुछ्ने क्षेत्रमा बङ्गै बगाइदिएको छ। कसरी बगाइदिएको छ अरे?
बङ्गै
बङ्गै बगाइदिएको छ। त्यसलाई चाहिँ चिटिकै टालिहाल्ने छ है, चिटिकै टालिहाल्ने हो। पर्सि श्रमबार चाहिँ बिहान 7 बजी नै हामी यहाँ फेरि ढुङ्गा बोक्न भेटिहाल्छ। कस्तो छ कस्तो छ जिन्दगी, घरै नजाउँ जस्तो होइन, श्रम गरिरहँ जस्तो, घर नजाउँ जस्तो। म छक्क पर्छु, 6 महिनामा पो घर जाउँ कि भन्छु, फेरि अफिस छ है। बाटो भत्किएको देख्छु कि बनाउँदै बनाउँदै जाने जस्तो लाग्छ क्या, मन चाहिँ त्यस्तो हुन्छ। तपाईँहरूलाई पनि त्यस्तै जस्तो लाग्छ हो? अहिले कोही किन रात परिहालेको जस्तो लागिरहेछ होला होइन? अब के गर्ने, प्रकृतिको नियम 24 घन्टा मात्रै छ हामीसँग। अब अँध्यारो हुन आँट्यो।
त्यसले गर्दाखेरि अब एकछिन भातहरू खानुपर्छ होला घरमा गएर, होइन? केटाकेटी होला थुप्रैको, आमा बाउ होला, सासू ससुरा होला, अब दिदीबहिनी आउनु भएको छ, घर पनि हेर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि अब धेरै लामो बोलेर मैले भुलाइरहन चाहिनँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि सलाम गर्न चाहन्छु। यहाँहरू सबैजनाको साथ सहयोग रहिरहोस् र यो देश निर्माण गर्ने अभियान हाम्रो अगाडि बढिरहोस् भन्ने शुभेच्छाका साथ मेरो भनाइ यही राख्दछु। नमस्कार छ सबैलाई।